मासु ल्याउनु भएको। ठिक छ, मिठो रहेछ। सिस्नो टिप्न जाँदाखेरि के लिएको छु त मेरो झोलादेखि? अचार खा। गुड मर्निङ, हौवा सेवा, नमस्ते सबैजनालाई। मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। आया, र म चाहिँ आजदेखि चाहिँ डेली भ्लग गर्छु भनेर गर्न थालेको छु। अस्ति अस्ति कति धेरै ग्याप भयो, भ्युज नआए पनि म भ्लग गर्छु भनेर आजदेखि चाहिँ स्टार्ट गरेको छु। डेली भ्लग गर्नेछु आजदेखि। म के के गर्छु त्यही कुरा चाहिँ तपाईँहरूलाई म भ्लगमा देखाउने छु। र म चाहिँ अस्ति नै गाउँ आइसकेको छु। यस्तो टाउको दुख्ने अचेल रुघा निस्किरहेछ कि रुघा लागेर बिजोग छ। दाजु पनि बिरामी हुनुहुन्छ। अनि सँगसँगै म पनि अलिक सन्चो छुइनँ। घाम पनि आइसकेको छ। हाम्रो कुखुराहरू घाम आइसकेको छ। अनि हाम्रोतिर चाहिँ आजदेखि घाम लाग्न थालेको छ। के गरिएको ल? केही गरिएको छैन साथीहरू। अब चाहिँ म पकाउँछु सुँगुरको चारो। टक्क लगाएर चुल्हा मैले बनाएँ। अब यहाँ फर्स्टमा झोस चढाउनु पर्छ साथीहरू। बोरा पनि ल, मैले चाहिँ चारो बसाएँ, चारोको पानी बसाएँ। अब चारो हाम्रोतिर त चारो नै पाइँदैन त आजभोलि। अब जान्छु चारो खोज्नु म चाहिँ। र अलिक अब अलिक दिन पानी नपरुन्जेलसम्म चाहिँ सुँगुरको चारो एकदमै दुःख हुन्छ क्या। अस्ति अलिअलि मात्रै पानी पऱ्यो। अब सुँगुरको चारो खोज्नु त पऱ्यो, तर अलिअलि अलिअलि सिस्नो उम्रेको छ। यता छ सिस्नो। अब यहीँ यसरी खोज्नुपर्छ चारो चाहिँ। सिस्नोले चिलेर पोलेर साथीहरू। आजभोलि चाहिँ चारो नभएर कम्ती बिजोग छ। ल है, यहाँ त फुक्ने पनि रहेनछ। हाम्रो चाहिँ सुँगुर चारोमा नुन लाउनुपर्छ। अब म चाहिँ फर्स्टमा सुँगुर चारो पकाइसक्छु। स, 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 स। स, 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 स। यसरी नुन हाल्छौँ हामी चाहिँ चारोमा। अब यति बेलै पकाएर दिनुपर्ने नि त यो सुँगुर चारो चाहिँ साथीहरू। हाम्रोतिर चाहिँ यस्तो छ है। कति राम्री देखियो। गाउँघरमा यस्तै हुन्छ। ल हेर्नुहोस् है सुँगुरको चारो चाहिँ। मैले चाहिँ सुँगुर चारो लगाइसकेँ। मैले सुँगुर चारो लगाइसकेँ। अब चाहिँ के गर्छौँ त हामी?
दाजु बाँसको खन्ता टेमो किमा चाचु नि चाहिँ मासु ल्याउनु भएको दाजुले, भैँसीको मासु। दाजुहरूले बेलुकै पकाउनु भएछ मासु, अनि यही मासु तताएर खाने अब हामी दुई दाजु बहिनीले चाहिँ साथीहरू। अनि माम पनि बासी भात नै हामी खाने, खाना नास पार्नु हुँदैन नि त। ल, कति धेरै भात खाएको भनेर मलाई रिल्समा भन्नुहुँदै थियो, खानुपर्छ भात भनेको। अनि हामी चाहिँ खाँदैछौँ दाजु र म। भयो हक्नु चाहिँ घरमै आउँछ यिनीहरू, हक्नु चाहिँ। मैले चाहिँ खाना लु खाइसक्यौँ दाजु र मैले। ल सुँगुरको चारो चाहिँ सुँगुरको चारो चलाउने पनि छैन ल, पाकिसकेछ। अब टक्क लिएर भुस लाउने बेला भयो। ल बल्ल पाक्यो अब मेरो सुँगुरको चारो। यति भएपछि धेरै पछि हाम्रो घरमा सुँगुर चारो पाकेछ साथीहरू। चुल्हा पनि भत्किगएको थियो, मैले आएर बनाएँ। दाजु बिराम हुनुहुन्छ फेरि आज चाहिँ। उहाँ पर सुँगुर कराएर मर्नु लाग्यो साथीहरू, हाम्रो सुँगुर कराएर मर्नु लाग्यो। कराउँदैछ। हेलो सुँगुर भनेर गाउँमा चाहिँ एक्लै बसेपछि चाहिँ यसरी आफै धन्नले भ्लग बनाउँदैछु र लाटी जस्तो आफै बोल्दैछु म चाहिँ। हेलो सुँगुर। यो चाहिँ हाम्रो सुँगुरको माउ हो। मैले चारो लिएर आइसकेँ, तर यो मैले अघि मात्रै भर्खर पकाएको थिएँ नि, तातै छ कि माम पनि छ। म पानी लिएर आउँछु, त्यसपछि मात्रै दिन्छु। एकछिन। मैले सुँगुर चारो दिएर चाहिँ आइसकेँ। अब म जान्छु। डेक्ची ड्राइभर। साथीहरू, मेरो साथी आयो मेरो घरमा। साथीहरू, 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 सयमा मेरो घरमा आउनुभयो। मेरो इप्टु नाङ आम्सा इप्टु किन खान्गो? मेरो साथीले भैँसीको मासु खानु बोलाएको क्या साथीहरू, भैँसीको मासु। मैले भैँसीको मासु,
राजाको मासु
भैँसीको मासु खानु बोलाएको क्या मैले मेरो साथीलाई, भैँसीको मासु खानु बोलाएको क्या मेरो साथीलाई, भैँसीको मासु, भैँसीको मासु खानु बोलाएको क्या मेरो साथीलाई, साइमालाई भैँसीको मासु खानु बोलाएको, राँगाको मासु। चाहिँ मेरो भाइले घाँस काट्नु हुँदैछ फाइनली। यहाँ तल सिमान, हेलो सिमान, सुलुलुलु। भाइले त्यो घाँस काट्नु हुँदैछ। अनि म चाहिँ मेरो साथी आउनुभएको छ साथीहरू, अनि हामी चाहिँ गफ गर्दैछौँ। भेनाले बिर्सिनसक्नु फोन गरेको गरेकै गर्नु हुँदैछ। मेरो साथीको छोरी, अनि मैले चाहिँ मेरो साथीले घर बनाएको साथीहरू। हेर्नुहोस् है, मैले मासु पकाएको छु, मासु।
मेरो साथी चाहिँ जाँड खानुहुन्छ साथीहरू, होइन? अनि उसको लागि चाहिँ म जाँड छान्ने छु। त्यो पनि के को त साथीहरू, यो टक्क लगाएर हो, सिवलको जाँड। सिवलको जाँड, सिवलको तरुलको जाँड हेर्नुहोस् है साथीहरू। मेरो साथीले म जाँड छानिदिन्छु। साथीहरू, नानीको आमालाई म सिवलको जाँड खुवाउँछु। यस, म जाँड छान्दैछु साथीहरू।
खोइ डाटा होर के हस पंखा।
ओडा नमा दौ।
ए, खा दे यहाँ मोबाइल।
यहाँ नि अब कोक्छ भने
अगाडि हामी
पहिला कोक्छ नि न। चाहिँ साथीहरू, हामी दुईजना खाना खानु लाग्यौँ अरे। यो जाँड चाहिँ मेरो साथीको लागि साथीहरू। डुङ्गो न। हामी खाना खानु लाग्यौँ दुईजनामा। भैँसीको मासु खानु बोलाएको, खान यार। कुन दिन लु यहाँ छेम्सु नाक्दो। खाइदेऊ। हे देउता
हे देउता।
लु। यही। ठिक छ? मिठो रहेछ?
ठिकै छ।
वाउ, मिठो भयो अरे साथीहरू। मैले खाएँ।
ल छोरी एकछिन। हाजिर बालिस्टाजी।
ल। लो, लो। कामा त मलाई साथीहरू, लो, लो।
साले खोसा चाहिँ अकामा आनकने पनानका बदी छ्याङ वाला वाको मुला चाहिँ आज कामा।
के काम होइन, साइमा मम्मीले बोक्नुहुन्छ गुडुडु जाने। लो, लो। उनीहरू बाई बाई। मेरो दिदी र मेरो छोरी। बाई बाई नानीको आमा। आम छ इयाङ। खिम्दा हो। अब जानुभयो मेरो साथीहरू चाहिँ साथीहरू, अनि दाजु र भाइ चाहिँ गोठालो, म चाहिँ साथीसँगै मैले खाना खाएँ। मा। लो, लो। कति पछि, कति अस्ति नै म, के भन्छ, इटहरीमा गएर भेटेको। साथीहरू, मेरो साथी, मैले 2 दिनमा खाएको यति हौ, हेर न। यी, आऊ न खानु, आऊ न। मेरो साथीलाई ह्याप्पी बर्थडे, हिजोको बर्थडे।
मेरो त के पर्छ, दिदी हो कि बहिनी हो?
तपाईँको बहिनी होला। अब चाहिँ मैले हिजो आफैले खाएँ पनि होइन, एक छेउ, एक चोक्टा खाएको। एक चोक्टा मात्रै खाएको। अब यहाँ त दुई चोक्टा, यति बेला एक चोक्टा खाएँ मैले। सानो त लिएको। यो यत्रो त छ है। सिमाललाई ह्याप्पी बर्थडे केक ने कान्छा माने। सुलुलुलु, ह्याप्पी बर्थडे। चो न, चो। खतरावाला चो न। लु, चो न। ल, ह्याप्पी बर्थडेवाला केक। ह्याप्पीवाला बर्थडे केक। होइन कान्छा? मिठो भयो केक? मिठो भयो?
मिठो भयो भन्नु नि।
मेरो पनि पहिला यस्तै भएको नि चप्पल टेकिन्थ्यो होला नि। कलाएर भोलिको लागि चारो टिप्नु पर्नेछ। भोलिको लागि चारो पनि टिपियो। सुँगुरको चारो नभएर बिजोग छ है साथीहरू। अब यो मैले भोलिको लागि चारो टिपिसक्यो, पर मेरो सुँगुर कराएर मर्नु लाग्यो। हौ, यहाँ चाहिँ चाउचाउ किन्नु हिँड्नु भएको हो? डर लाग्दैन तपाईँहरूलाई? लाग्दैन? रात परिसक्यो। अघि पकाएको चारो सुँगुरलाई दिनु पर्यो अब। सुँगुरको मासु खानु मजा छ नि साथीहरू, तर हाम्रो सुँगुर कराएर यस्तै हुन्छ घरमा चाहिँ। बिहान उठेकोदेखि सरर बिहान उठेकोदेखि अब यति बेलासम्म काम सकेको छैन। अब सोहोर बजार धन्दा गर्दै रात पर्छ। अनि माया छ माटोभरि, मायाकै सागर छ। ल, रात पनि परिगयो साथीहरू। मैले चाहिँ सिस्नो टिप्न जाँदाखेरि के लिएको छु त मेरो झोलादेखि? अचार खाने, टमाटर, बेलकोटी भन्छ हाम्रोतिर, बेलकोटी भन्नुहुन्छ हाम्रो मम्सले चाहिँ। साथीहरू, कामहरू सकियो। मिन्जुङ खेलाडी भइसक्यो साथीहरू, मेसी। मिन्जुङ मेसी भइसक्यो साथीहरू, मेसी। अचार त दिइरहेको छु। हामी खाना खाँदैछौँ, दिउँसो नै खाना पाकेको। ठिक छ भाइ?
ठिक छ।
खाङ मुसुको? ओ, भैँसीको मासु, राँगाको मासु नि? वा, नेक्टुको। उङ्काना उन्नी मात्रै चाँगा दाजु। हजुर। म बटुकोमै खान्छु, अघि दिउँसो नि खानु खाएको मैले, तर फेरि चाली लाग्यो साथीहरू, मासुको तरकारी भएर। मासुको तरकारी भएर फेरि चाली लाग्यो क्या साथीहरू। कपाल पनि नकोरी। अब म खान्छु। यहाँ मेरो हात यसरी धुन्छु। छोरे माम। मेरो त हात भर्खरै धोएको। भाइ, म कङ्काला पाउनु। उनका सुप मात्रै खान्छु। अचार थोरै हो त। मैले अघिको मेरो तरकारी सोनिकासँग खाँदा नसकेँ क्या। मलाई त सुप मात्रै अझ। सुप मात्रै खान्छु ल। अचारसँग मस्त।
खाएपछि सिमन छ।
मैले
अर्को चाहिँ
हामी तिनजना छौँ घरमा। ल साथीहरू, आजको मेरो दिन चाहिँ यस्तो भयो। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।